अघि धामीहरूले छोड्नु भएको छ क्यार। हजुर, चल्दैछ अलिअलि। यो बाहिर पाखामा दिने, यो चाहिँ बाहिर डुल्ने आत्माहरूलाई जो।
तिम्रो कान्छा त गोठलाई जाँदै।
अब यिनीहरू ग्रुप त यहाँ पो रहेछ त। फुपू खानुभएको? हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ अलिकति फरक किसिमको भिडियो यहाँलाई देखाउन गइरहेको छु। फरक भन्नाले सधैँ जस्तै ग्यादरिङ छ होइन, तर ग्यादरिङ चाहिँ यो सुखमय ग्यादरिङ छैन। अनि हाम्रो चाहिँ छिमेकमा एकजना हाम्रो भाउजू, हाम्रो सम्झना लिम्बू भाउजू खस्नु भएको थियो योभन्दा 3 दिन अगाडि। त्यो चाहिँ यहाँहरूलाई देखाइएन भिडियो होइन, सकिङ कन्टेन्टभित्र पर्छ भनेर मैले देखाइनँ। सो आज चाहिँ उहाँको काज क्रियाको काम, यो तेस्रो दिन काम भन्छ हाम्रो गाउँको भाषामा। अनि उहाँलाई आफ्नो ती के के गर्नुपर्ने विधि सिधि विधिहरू छन्, यो चाहिँ किराँत कल्चर अनुसार हुन्छ। अनि यहाँहरूलाई सटिक रूपमा छोटो मिठो तपाईँलाई देखाउने प्रयास गर्दैछु होइन। यो कति भिडियोहरू चाहिँ अब खिच्न मिल्छ, कति नमिल्ने हुन्छ, मिल्ने सम्भव भएसम्म यहाँहरूलाई देखाउने छु दर्शकवृन्दहरू। सो हेर्दै गर्नु होला होइन। आज चाहिँ अलिकति यो दुःखको हाम्रो काजको भिडियो यहाँलाई देखाउनेछु। ल, यहाँ चाहिँ अब माथि हामी चिहानमा त्यो यसो जो मृतकको आत्माको लागि उहाँहरूले आफ्नो भाग दिन जाँदै हुनुहुन्छ, भाग दिइराख्ने भनेर तिनजना। घर चाहिँ यही हो होइन। तपाईँहरूलाई म फोटो पनि राखिदिउँला उहाँको। सो अब यहाँनिर चाहिँ माथि चिहानमा जानलाई तयारी गर्दै हुनुहुन्छ हाम्रो धामीसँगै। ल यताबाट यहाँ
यो माथिको भाग जस्तो म चाहिँ लाग्यो।
छुटेछ, अघि धामीहरूले छोड्नु भएको छ क्यार।
कविराजी बोक्ने।
ल यहाँनिर है के के आवश्यक पर्ने चिजबिजहरू तयारी गर्दै हुनुहुन्छ उहाँहरूले होइन। ल यो हजुर चल्दैछ अलिअलि। यो बाहिर पाखामा दिने सामानहरू तयार गर्दै हुनुहुन्छ।
त्यसलाई पछाड्यो भने अरू अर्को कता छ त्यो गाडी देवी, म गाडी कहिले गल्ती जाँदैन के। अब त्यस्तो नियममा त त्यो गाडी त कहिले त क्रस भयो।
त्यो रोक्छु हो।
गुरु चेला अगाडि त
किन हो?
कति लेखेको तर मेरो भाइ सुट्टामा भन्दै त्यहाँ त लडाइँ।
तिमीले सुके धाराबाट निस्क्यौ होइन, तिमीले यो बाटोबाट
गरिहाल्नु नि।
के भनेको अरे नानी? के भनेको अरे? ल यो चाहिँ बाहिर पाखाको मान्छेहरूले यो मृतक आत्माहरूलाई दिने अरे, लाँदै हुनुहुन्छ उहाँहरूले। यो त्यतै दिइराख्नुहोस् न, हुन्छ। यो चाहिँ बाहिर डुल्ने आत्माहरूलाई जो अघि लगिएको चाहिँ त्यो मृतक आत्मालाई थियो, मैले देखाइनँ, त्यो एकदम दुःखदायी हुन्छ भनेर। ए खोर्सानी पो रहेछ नि यहाँ त, दामी रोपेको रहेछ।
सारिता
यो चाहिँ पाखामा रहने आत्माहरूलाई होइन त, बाहिरकोहरूलाई। अघि मुख्यलाई दिइयो।
भागा दर्ता मुम काउने सबै आफ्नो भागा दर्ता मुम कालो हाल्नु चिया खराउने।
चिया हराउने ल।
खाऊ खाला बिरोसी लको।
जम्मै रहेछ।
नकला खोसो खासो किपका।
चारो।
खाऊ बेला, खाऊ बेला। ल अब चाहिँ सबै यो मृतात्माहरूलाई दिने काम सकिएछ, उहाँहरूले मृतात्मालाई दिने काम सकिसकिएछ होइन। अब चाहिँ यो जुन हामीले त्यो खानासाना पकाइएको छ यो पहिले मैले देखाइएन, अहिले बाँड्दै मात्रै देखाउँछु तपाईँहरूलाई होइन। त्यो पकाएको कति देखाउने भनेर देखाइएन। अनि त्यो चाहिँ अब यो काम सकेपछि अहिले सबै दाजुभाइ नरनाता आफन्तहरू भेला भएपछि चाहिँ होइन त्यो जुठा फाल्ने काम हुन्छ। त्यो भिडियो डाइरेक्टली त्यति नै देखाउँछु तपाईँहरूलाई। सो किप वाचिङ है। ल यहाँनिर चाहिँ अब सबै दाजुभाइहरूले ल्याएको कुरालाई यो यसो देखाउनु पर्ने हुनाले उहाँहरूले राख्दै हुनुहुन्छ।
बोजूलाई भेट्टाएर उस्तै उस्तै बोजूसँग दाजु पनि
तिम्रो कान्छा त गोठलाई जाँदै थियो र वनमा भाँचेर 3 बहिनी अगाडि।
यता ल्याउनु अनि अस्ति गएको नानी जानुपर्छ आइज भनेको त भोलि भन्दै कता लग्यो। अनि त्यो कोनै दियो भने त फर्किन्छ एकछिन पछि कोना र यसो झिक्र हल्लाइदिने कि हातले कुट्नु पर्छ, यसो गर्दा फर्किन्छ।
कुनेर भिरतिर फाल्यो भने झन् मजाले फर्किन्छ।
धर्म पुमामा ओर खोलामा त्यो नबोली नखानु भने बोल्नै पर्ने पनि अब ल मला ओरालो हल्ला मला दक्षामी बुवा मिच्यौ ऐदा गलौ गर्दै कल मला ढाका बारा ढाका लिचा बियाल लमा मला पल उनको बुबु थानी माको उनको ल आइका बुबु थानी माको ऐदा कल ओरालो हेर्छामा थाङ सेक्चुने भाबिना थाङ सेक्चुने कुबिना थाङ सेक्चुने माबी छालिङ थाङ कुबिना सेक्चुने भाबिना थाङ सेक्चुने आइडाका खाइ खापजरिया खारा बोपजरिया खारा नि थाङ आइडाका रसा पाइङ गल्ती गोठाला फेटाला मलामी कुलामी ची कुलाम हेक्चुम योङराङ थाङ कुलाम हेक्चुम उरा आइडा सबैको फेटाला गोठाला ती बिदा पङ्याङको बिदा पङ्याङ आई भाला
ल दर्शकवृन्दहरू, मैले चाहिँ यहाँनिर तपाईँहरूलाई अहिलेसम्म देखाइएको यो जुन जुन दृश्यहरू थियो होइन, यो चाहिँ जुन मृत आत्मालाई आजदेखि चाहिँ उहाँलाई त्यो जुन क्रेमेटोरी प्लेस बनाइएको थियो नि चिहान, त्यो चिहान बनाइदिए बापत भारा लाग्छ भन्ने एउटा हाम्रो किराँती मान्यता अनुसार छ। त्यो भारा नलागोस् भनेर सबै मलामी कुलामीहरूलाई आजबाट चोखाइयो। अनि स्वर्गमा जाँदाखेरि सरासर बास होस्, स्वर्गमा बास होस् होइन, जाने बाटो कहीँ पनि थुकछेन छेकथुन नहोस् र बाधा अड्काउहरू सबै फुकाओस् भनेर चाहिँ भन्ने अर्थमा यो हाम्रो धामी अथवा हाम्रो कुल गर्ने, कुल पूजा गर्ने नाक्छौँ अथवा माङपा भनिन्छ हाम्रो भाषामा, उहाँले चाहिँ त्यसो नहोस्, सबै मलामी कुलामीहरूलाई आजबाट चाहिँ फराक गरियो भनेर यो फराक भन्ने अर्थ शब्दमा यो जे जे मलाई देखाएँ तपाईँहरूलाई यो गरिएको थियो भन्ने कुरा छ। अब यस पछाडिको विधि विधानहरू तपाईँहरूलाई सो हेर्दै गर्नुहोला, देखाउने नै छु है। ल प्रत्येकजनाले यो ल्याउनु भएको चिजबिजहरूको चाहिँ यो उहाँको भाग छुट्याउनु पर्ने हुनाले एउटा ठाउँमा राख्नुहुन्छ होइन। सबैको बिर्को खोलेर खुल्ला राख्नुपर्छ अरे, जुन तपाईँले देख्दै हुनुहुन्छ त्यो होइन, त्यो चाहिँ उहाँको भाग छुट्याइएको हो सबै। अनि यो चाहिँ अब जम्मा भएको चिजबिजहरूलाई एक ठाउँ कलेक्सन गर्ने, मिसाउने अनि बाँडीचुँडी खाइन्छ सबैजनाले।
रक्सी त
ल अब चाहिँ यो बिस्कुट मिठाईहरू लगायतका सामग्रीहरू बाँडिसकियो होइन। अब जाँड रक्सी डिउहरू पनि यो बाँड्दै हुनुहुन्छ उहाँहरूले। ल बिस्कुट आएछ, मैले पनि यो प्रसादको रूपमा खाँदैछु है। ल यहाँ तरकारी पाकिसकेछ है दर्शकवृन्दहरूले चाहिँ। अहिले यो चिउरासँग यो गेडागुडी होला बाँड्ने।
देखि चाहिँ खोलिन्छ के।
खोलिन्छ दक्षिणा दिनै पाऊ होला।
यो झिकेर लाउनु पर्छ, त्यो झिकेर लाउनु पर्छ के।
सन्ध्या
मान्छे चाहिँ खोज्नु पर्यो के।
सेवा अहिले होइन, भरे सेवा हुँदैन। म त ऊ
हो त के भन्नुहुन्छ?
छोरी चेली भान्जा चेला अब आउँदैन त खोज्दा पनि।
दक्षिणै दिएको छैन होला, दक्षिणै दिएको छैन। सामखामा झिकेको जति हुन्छ।
नानी पुसी पठाउनु ल, टिका सबै पुसी पठाउनु पर्छ अहिले त। पुसी पठाउन सिममा सबै टिका पुसी पठाउँ, टिका के पुसी पठाउन यस्तो है। लु समातो हो त्यो। ल यो चाहिँ अब दर्शकभित्र यहाँनिर छोरी चेलीहरूलाई टिकाटालो गरेर यो टिका फुकाएको अथवा दुःख फुकाएको भन्ने अर्थमा यो जुन अहिले मैले देखाइएको टिका लगाइएको थियो त्यो चाहिँ दोहोरो टिका चलाइएको भन्ने हुन्छ होइन, दुःख फुकाएको भन्ने। यहाँको इन्भाइरोमेन्ट यस्तो छ ल यहाँनिर। अब चाहिँ खानाको लागि थाल साल बाँड्दै हुनुहुन्छ उहाँले होइन। चाखेको खान्छले।
ल के सुन्ने सामने के सुन्ने सामने।
ल खाम है, खाम खाम खाम। अब चाहिँ भयो।
नामिना सब भोलि त म जान्छु तपाईँले भनेको
नानीहरू ग्रुप त यहाँ पो रहेछ त। फुपू खानुभएको? यो खानु न मजाले। मेरो सबै नाश पारेछ यो डिउ त। म जोन्सने बिचमा बसेर। ओ जोन्सन, जोन्सनले खतरा दियो। खाने भने सुप थाप आयो खाने। ल मेरो पनि आएछ यहाँनिर। अब म पनि खान सुरु भएको म पनि अब चाहिँ खाना खान सुरु गर्दैछु यहाँनिर। यता हाम्रो गुनियाको छ।
हलेको अन्ठालेको ठक्क लाएर गुडिएको छ आँखा पनि।
नखिच्नु भएको हजुर चाहिँ नखिच्नु भएको रहेछ। भेटलाई हानिदिइहालेको।
नयाँ मान्छे त।
नयाँ मान्छे पक्रेको, नयाँ मान्छे पक्रेको नि, चावाहाङलाई पक्रेको।
है गाँठे चिन्दैछ के हो मान्छे?
जोठने जस्तै रहेछ हौ चावाहाङ त नि। हो, किन बताइदिएको त?
बट्टारिँदैछ केटोले। दर्शकवृन्दहरू, अहिले चाहिँ म यहाँ घर फर्किँदैछु होइन। अघि खानासाना खाइसकेपछिको भिडियो चाहिँ यहाँहरूलाई मैले देखाइनँ, लिइनँ, त्यहाँ एकदमै अलिकति सानो समस्या थिएको हुनाले। सो अहिले चाहिँ म घर आउँदैछु। अहिले बेलुका पुनः जानु छ होइन। अब बेलुका चाहिँ त्यहाँ धामी सामी बसाउँछ, त्यो स्याही मार्छ भनौँ न हाम्रो गाउँको भाषामा। अब जुन मृतात्मालाई सही ठाउँमा यहाँ है तेरो ठाउँ भनेर देखाउने काम हुन्छ। अनि त्यसको पनि म भिडियो ल्याउनेछु, त्यो चाहिँ नेक्स्ट पार्टमा आउनेछ दर्शकवृन्दहरू। सो अहिले चाहिँ हेर्दै गर्नु होला। अबलाई लास्ट लास्ट एन्डिङ गरेँ मैले भिडियो। अनि आज चाहिँ सकिला देखिएन होइन, ऊ चाहिँ घरमै बसेको थियो। सो भन्दै अब नेक्स्ट पार्ट भिडियोमा पुनः यहाँहरूलाई यही कन्टेन्ट कन्टिन्यू गर्नेछु। So keep watching, don't forget to subscribe our YouTube channel दर्शकवृन्दहरूलाई भन्न चाहेँ। र भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु हुन अनुरोध छ भन्दै bye bye, have a nice day.